NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। यो संवाद श्रृङ्खलामा हामी पाका पुराना स्रष्टा, समकालीन लेखक अनि नयाँ पुस्ताको त्रिवेणी बनाउने प्रयास सदैव रहन्छ। हामी भाषा, साहित्य, संस्कृति, सभ्यता, हाम्रो परम्परा, हाम्रो दर्शन, हाम्रो जीवन पद्धति, सङ्गति, यी विभिन्न विषयमा संवाद गर्ने गर्छौँ, गर्दै आइरहेका छौँ। आजको बसाइ अलिक पृथक र विशेष हुनेछ। नेपाली साहित्य पत्रकारिताको एकजना धरोहर आज हामीसँग हुनुहुन्छ, रोचक घिमिरे। 1998 भदौ 3 गते जन्मिनुभएका रोचक घिमिरेको नाम नै काफी छ उहाँको पहिचानको पछाडि। नेपाली साहित्यको प्रवर्धनको लागि उहाँले पुर्याउनु भएको योगदान खास उल्लेखनीय छ। भदौ 3 गतेदेखि 84 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँका आफ्नो मौलिक कृति दुईवटा छन्, संस्मरणात्मक निबन्ध दुईवटा छन् भने विभिन्न विधाका सम्पादित कृति 11वटा छन्। उहाँको नाम जोडिएर आउने पत्रिका हो रचना पत्रिका, जो 2018 सालदेखि निरन्तर 64 वर्षको लामो इतिहास रोचक घिमिरे र पत्रिका, यो रचना पत्रिका पर्याय बनेर आइरहेका छन्। नेपाली साहित्यको प्रवर्धनमा उहाँको खास भूमिका छ। मैले सरस्वती नेपाली साहित्यमा साहित्य पत्रकारिताको संक्षेपमा कुरा गर्छु, त्यसपछि हामी संवादमा जानेछौँ। 1955मा सुधा सागर, जो नरदेव मोतीकृष्ण शर्मा, पण्डित नरदेव मोतीकृष्ण शर्माको सम्पादकत्वमा अथवा उहाँको नेतृत्वमा सुधा सागर निस्कियो। त्यसभन्दा पहिले गोर्खा भारत जीवन बनारसमा मोतीराम भट्टको नेतृत्वमा प्रकाशित भएको पत्रिका थियो। त्यसपछि सुधा सागर रह्यो। 1958मा गोर्खापत्र निस्क्यो। त्यस पछाडि चाहिँ 1990को दशकमा शारदा पत्रिका, शारदा पत्रिकाको भूमिका नेपाली साहित्यमा थुप्रै लेखक, कवि लेखकहरू जन्माउन, उनीहरूलाई हुर्काउन, प्रवर्धन गर्न, साहित्यलाई विस्तार गर्नको लागि शारदा पत्रिकाको भूमिका महत्त्वपूर्ण छ। त्यसै गरी 2017 सालमा बालमुकुन्द देव पाण्डेको नेतृत्वमा रूपरेखा, त्यसमा पछि उत्तम कुँवर जोडिनु भयो। त्यसै गरी 2018 सालमा रचना रोचक घिमिरे, जो आज हामीसँग हुनुहुन्छ, 2020 सालमा भवानी घिमिरेको नेतृत्वमा भानु पत्रिका निस्क्यो। 2027 सालमा अभिव्यक्ति नरेन्द्र राज शर्माको नेतृत्वमा अभिव्यक्ति पत्रिका निस्क्यो। प्रगति, इन्द्रेणी, यी थुप्रै थुप्रै छन्, थुप्रै साहित्यिक पत्रिकाहरू छन् जसले नेपाली साहित्यलाई जुरुक्क बोक्नको लागि खास भूमिका खेलेका छन्। सबैको नाम लिन अहिले सकिएन। यद्यपि आज हामी यसै साहित्यिक पत्रकारिताकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। 2018 सालमा सुरु भएको रचना साहित्यिक पत्रिका सुरुमा चौमासिक पत्रिकाको रूपमा प्रकाशित भएर अहिले द्वैमासिकको रूपमा निरन्तर रूपमा प्रकाशित भयो। यो पछिल्लो अङ्क मसँग पछिल्लो अङ्क छ, 2081 वैशाख जेठ अङ्क हो। निरन्तर रूपमा प्रकाशित भइरहेको छ। अहिले डिजिटल माध्यममा पनि यो पत्रिका चाहिँ उपलब्ध छ। यो 64 वर्षको साहित्य यात्रा एकैजना व्यक्तिकै नेतृत्वमा निरन्तर रूपमा चलिरहनु एउटा एकदमै दुर्लभ संयोग पनि हो। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
एपी टेलिभिजनमा।
धन्यवाद।
तपाईँसँग यो संवाद जुराउनुको लागि मलाई निकै सकस भयो। धेरैचोटि मैले तपाईँलाई निम्ता गरेँ, यो वा त्यो ढङ्गले हाम्रो समय जुरेको थिएन। जुर्नुपर्ने रहेछ है सबै कुरा।
हो,
अब तपाईँले खबर गर्नुभएको थियो त्यो बेला कहिले म बिरामी हुने, कहिले अब व्यस्तता हुने, कहिले काठमाडौँ नहुने, त्यस्तै त्यस्तै परेर हो। अब यसपालि चाहिँ जुरेछ, संयोग नै भन्नु पर्यो।
एकदमै एकदमै।
यसपछि भए फेरि नजुर्ने, म फेरि व्यस्त हुने थिएँ भोलिदेखि, आज चाहिँ जुर्यो।
हजुर। कस्तो संयोग मिल्यो भने ठ्याक्कै यसभन्दा अघिल्लो सातामा पनि मैले एकजना नेपाली साहित्य अथवा नेपालको थुप्रै बारेमा जानकारी भएको एकजना विदेशी लेखकसँग कुराकानी गरेको थिएँ। उहाँ पनि 84 नागेको, उहाँले 85 वर्ष भन्दै हुनुहुन्थ्यो, 84 नागेको व्यक्ति। तपाईँ भदौ 3 गतेदेखि 84 लाग्दै हुनुहुन्छ।
हो
84 प्रवेश भनेको चाहिँ त अब हाम्रो पूर्वीय दर्शनमा, हाम्रो मान्यतामा सहस्र पूर्णचन्द्र दर्शन भनेर भनिन्छ क्यारे।
हो।
त्यो एउटा त्यसपछिको अवस्थालाई एउटा छुट्टै तरिकाले हामीले त्यो सम्मानित हिसाबले हामीले हेर्ने हाम्रो परम्परा रहेको छ। यो उमेरमा पनि तपाईँको यो तरोताजा, यो सक्रियता, यो ताजापन, यो स्वास्थ्य एकदमै चुस्त दुरुस्त देखिन्छ, अनुहारमा चमक देखिन्छ। कसरी यस्तो हुन्छ? स्वास्थ्य त तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अब मैले अब मेरो समकालीन साथीहरू अब कतिजना दिनको 10-12 वटा औषधि खानुहुन्छ। अब उहाँहरूलाई सुगर हुन्छ, प्रेसर हुन्छ, हार्ट हुन्छ, अनेक रोग छ। मलाई चाहिँ अब खै के हो यो भगवत कृपा भनौँ कि नभनौँ है, मलाई सुगर पनि छैन, प्रेसर पनि छैन। एउटा प्रोस्टेटको औषधि चाहिँ मैले खाने गरिरहेको छु नियमित, त्यसबाहेक केही छैन। मेरो फेरि अब यो क्या कति साथीहरू त्यो मद्यपान गर्नुहुन्छ, माछा मासु हुनुहुन्छ, म चाहिँ एकदम निरामिष मान्छे। म त्यस्तो त्यो रसपानमा पनि रुचि राख्दिनँ, यो माछा मासुहरू पनि केही खान्न। अब त्यही सबले हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो जीवनशैली कस्तो छ तपाईँको?
यो
बिहान कति बजे उठ्नुहुन्छ? योगा, ध्यान, प्राणायाम?
म यो बिहान चाहिँ 5 बजे म उठ्छु, बेलुका 10 बजे चाहिँ सुत्छु। बिहान उठेर म योग चाहिँ गर्ने गर्छु। योग गर्न थालेको त्यस्तै धेरै भएको छैन, 10-12 वर्ष भयो होला।
हजुर।
नियमित त्यो योगहरू चाहिँ गर्छु। र पहिले पहिले चाहिँ मर्निङ वाकमा पनि हिँड्ने थिएँ, अचेल चाहिँ मर्निङ वाक गर्दिनँ। यो 5 बजेतिर चाहिँ एकछिन त्यो आधा घन्टा जति यसो टहल्छु।
हजुर हजुर।
फेरि म यो चिया यस्तो कफी सफी यस्तो पनि त्यो बढी खान्न।
खानु।
बिहान 1 कप दुध खाने अनि दिउँसो 1 कप कफी खाने, त्यो चाहिँ रुचि छ मेरो।
ए,
मेरो जीवनशैली चाहिँ यस्तै नै हो। अनि लेख्ने पढ्ने त अब जुन बेला मन लाग्यो त्यही बेला, अब कुनै यो समयमा भन्ने छैन है।
लेखन पढन छैन।
अलि शान्त वातावरण चाहिँ चाहियो, कसैले हल्ला नगर्ने ऊ नगर्ने। म ओछ्यानमै बसेर नै लेख्ने हो। फेरि म त्यो टेबलमा बसेर सोफामा बसेर त्यसरी लेख्ने अभ्यास छैन मलाई। म तकिया राखेर आफ्नै ओछ्यानमै त्यही तकियामाथि चाहिँ त्यो राखेर अनि त्यसरी लेख्छु। यस्तै यस्तै नै छ। यो धेरै समय चाहिँ अचेल फेरि यो पाको भएपछि के हुँदो रहेछ भने अब कतिपय कार्यक्रमहरूमा त्यो प्रमुख अतिथि भइदिन जानुपर्ने, कतिपयको चाहिँ पाण्डुलिपि हेरिदिनु पर्ने है, कतिपयलाई भूमिका लेखिदिनु पर्ने।
पर्ने।
अब आफ्नो काम त कता कता यस्तै यस्तै काममा नै समय बित्ने, अचेल चाहिँ त्यस्तो भइराखेको छ।
अब म तपाईँलाई त्यो पुरानो समय सम्झाउँछु। 2018 साल जति बेला एक हिसाबले राजनैतिक रूपमा एउटा ठुलो अप्ठ्यारो अवस्था पार गरिसकेपछि आन्तरिक राजनीतिको खिचलो, त्यसपछि फेरि व्यवस्था परिवर्तन, पञ्चायत व्यवस्था ले त्यो पनि एकदमै जटिल अवस्थाको बिचमा यो रचना पत्रिका निकाल्नु भयो तपाईँले। यो पत्रिकाको रचना गर्व भनिदिनु न, यो पत्रिका कसरी जन्म्यो 2018 सालमा?
अब यो चाहिँ यसको पृष्ठभूमि के छ भने अब 2016 सालतिर मेरो सङ्गत चाहिँ भैरव अर्यालसँग भयो।
भैरव अर्याल।
भैरव अर्याल नेपाली हास्य व्यङ्ग्यका शीर्ष स्रष्टा हुन्। अब उनीसँग चाहिँ मलाई चिनाइदिने फेरि पुरु रिसाल र म चाहिँ एउटै स्कुलमा पढ्थ्यौँ त्यो बेलामा।
हजुर।
अब पुरुले चाहिँ अब त्यो बेलामा भैरव अर्यालको चाहिँ यो हालखबर भन्ने दैनिक पत्रिका थियो, त्यसमा हाँस्नुहुन्छ भने भन्ने एउटा चाहिँ स्तम्भ थियो, त्यसमा आउँथ्यो। र त्यो स्तम्भको लेखक चाहिँ खोला पारीका पुरेत बाजे भनेर लेखा हुन्थ्यो।
ए,
र को हो त्यो मलाई थाहा थिएन।
थाहा थिएन।
अनि पुरुले नै भन्ने गर्थ्यो मलाई, यो चाहिँ हाम्रो भैरव दाईले लेखा हो हाम्रो भैरव दाई त हास्यव्यङ्ग्य गजबले लेख्नुहुन्छ भन्थ्यो पुरीले।
ए,
ल तँ चाहिँ तेरो भैरव दाईलाई चिना न भने मैले। अनि मैले चाहिँ सोचेको थिएँ अब पुरुको दाजुको नाउँ पनि भैरव, तर भैरव रिसाल हो अघि, अनि भैरव रिसालै होला भन्ने लागेको थियो मलाई।
भैरव।
अनि एक दिन पुरुले भेटाउन लग्यो, त्यो दिल्ली बजारमा एउटा डेरामा बस्थे उनीहरू। अनि त्यहाँ लगेर उहाँ हो हाम्रो भैरव दाई भन्यो। अनि भैरव चाहिँ त्यहाँ थियो। अनि उसले चाहिँ म चाहिँ भैरव अर्याल हुँ भनेर परिचय गरायो। त्योभन्दा पहिले हालखबर भन्ने पत्रिकामा चाहिँ म लेखहरू पुर्याउन जान्थेँ, आफ्नो समसामयिक लेख। त्यही बेलामा नै देखायो देख्नु चाहिँ उसलाई। तर त्यसरी भैरव अर्याल रहेछ त्यो हास्यव्यङ्ग्य लेख्ने भन्ने चाहिँ त्यो बेलामा थाहा भयो। र त्यसपछि अनि भैरव र मेरो अब रुचि मिल्यो। यो म चाहिँ फेरि त्यो बेलामा मलाई कस्तो लाग्ने भने अब म चाहिँ नेपाली भाषामा निस्किएका पुस्तक र पत्रपत्रिका जति छन् त्यो सबै चाहिँ मसँग हुन् र त्यो म पढौँ त्यो राखौँ भन्ने त्यस्तो रुचि थियो बानी मेरो अम्मल।
हुने।
अनि त्यो चाहिँ भैरवले देखिरहेको। अनि भैरवकै म कहाँ आउने जाने भइरह त्यो पत्रपत्रिका किताब जति रहेछ 18 सालमा त्यो नेपाली भाषामा कति नै पुस्तक निस्कन्थ्यो र होइन, अहिलेको जस्तो थिएन। अनि त्यो रत्न पुस्तक भण्डारमा जान्थेँ, त्यो निस्केका जति नेपाली भाषाका किताबहरू म लिन्थेँ। अनि त्यो देखेर उसले एक दिन भन्यो, ए रोचक, तिमी चाहिँ यो किन खर्च गर्छौ बेकारमा, यत्रो यो पत्रपत्रिका र पुस्तक किन्ने पैसाले त हामी आफै नै एउटा पत्रिका निकालौँ न भन्यो उसले, भैरवले। अनि त्यो भनेपछि होइन म त पाठक मात्रै हो, मलाई त्यो पत्रिका सम्पादन गर्ने लेख्ने त्यो क्षमता मेरो कहाँ छ र, म त्यो सम्पादन गर्न सक्दिनँ, म निकाल्दिनँ भने। उसले भन्यो होइन होइन, तिम्रो नाउँमा तिमी सम्पादक प्रकाशक भएर निकाल्ने, सहयोग गर्ने त म पनि छँदैछु, म फेरि अर्को कुनै साथीलाई पनि ल्याउँछु, त्यसो गरौँ भने।
हामी छँदैछौँ।
उसले नै एकदम कर गरेपछि मैले मन्जुर गरेँ। मन्जुर गरेपछि उसले पछि फेरि रमेश विकलसँग पनि चिनायो है। रमेश विकल पनि गोकर्णतिरकै आरुबारीको, भैरव पनि गोकर्णको, उनीहरू साथी साथी। अनि चिनाएपछि भैरव अर्याल रमेश विकलको सहयोगमा मैले चाहिँ यो नाउँ पनि रचना भनेर भैरवले नै जुराएको हो, रचना भनेर जुरायो। म चाहिँ सम्पादक प्रकाशक भएँ, उनीहरू सम्पादक प्रकाशक हुन मानेनन्। उनीहरू दुइटै जागिरे थिए, एउटा भैरव गोर्खापत्रमा, रमेश विकल शिक्षा मन्त्रालयमा कता कता थिए। त्यसरी चाहिँ म सम्पादक प्रकाशक भएर रचना पत्रिका निस्केको
निस्क्यो 2018 सालमा, निरन्तर जो 64 वर्षदेखि निरन्तर छ।
हो।
तपाईँको सङ्गत चाहिँ महाकवि देवकोटा, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण सम, ईश्वर बराल, भवानी भिक्षु लगायत त्यो बेलामा जो अहिले हामीले एउटा एक हिसाबले नेपाली साहित्यमा योगदान पुर्याउने भनेर श्रद्धाले शिर झुकाएर उनीहरूलाई सम्झन्छौँ, ती स्रष्टासँगको साथ सङ्गत रह्यो होइन। रचना पत्रिकाले उनीहरूलाई कतिको समेट्यो अथवा रचना पत्रिकाबाटै लेखन आरम्भ भएर त्यो स्थानमा पुग्ने अरू स्रष्टाहरू?
अब महाकवि देवकोटा चाहिँ मेरो पिताजीको चाहिँ साथी हो, सहकर्मी साथी अघि। त्यो हिसाबले उहाँ देवकोटाको चाहिँ मेरो घरमा आउने जाने त्यो क्रम चाहिँ चलिरहन्थ्यो।
हजुर।
देवकोटाजीको भाइ हुनुहुन्थ्यो मधुसूदन देवकोटा। मधुसूदन देवकोटा र महाकवि देवकोटा। महाकवि देवकोटालाई साइला बाजे भन्ने गरिन्थ्यो। अब उहाँ चाहिँ साइलो छोरो भए हुनाले साइला बाजे, अनि मधुसूदन देवकोटालाई काइला बाजे भन्नुहुन्थ्यो। अब मेरो बुवाको चाहिँ बैठकमा उहाँहरू दुईवटा देवकोटा आउने प्रायः त्यो चलिरहँदा अनि मलाई सकसक लाग्यो को हुन् यिनीहरू सधैँ आइरहन्छन् भनेर मेरो आमालाई सोधेँ, उहाँहरू को हो बुवासँग आइरहनुहुन्छ भन्दाखेरि, ए उहाँ चाहिँ साइला बाजे र काइला बाजे।
या।
साइला बाजेको नाउँ चाहिँ लक्ष्मीप्रसाद देवकोटा हो, काइला बाजे चाहिँ उहाँ पछिको भाइ मधुसूदन देवकोटा हो। साइला बाजे चाहिँ कविता सविता लेख्नुहुन्छ, तिमीहरूले मुना मदन भन्ने सुनेको छ नि, हो त्यो मुना मदन लेख्ने चाहिँ उहाँ नै हो भनेर आमाले चिनाइदिएपछि ए यी त कविता लेख्ने चाहिँ रहेछन् भन्ने लाग्यो।
उहाँ हो।
र अनि त्यो जमघटमा, मेरो बुवाको कोठाको जमघटमा महाकवि देवकोटा, अनि योगी नरहरिनाथ, बुद्धिसागर पराजुली, जनकलाल शर्मा, अर्को हृदयराज शर्मा हुनुहुन्थ्यो हाम्रो, उहाँ पनि घिमिरे नै हो, हृदयराज शर्मा, मुरलीधर भट्टराई, यस्ता यस्ता व्यक्तित्वहरूको जमघट हुन्थ्यो।
शर्मा। जमघट हुन्थ्यो।
र त्यहाँ अब कसैले कविता सुनाउने, कसैले सङ्गीत गाउने। अघि महाकवि देवकोटाले अब उहाँ मेरो बुवा चाहिँ फेरि सङ्गीतमा पनि रुचि भएको हुनाले हार्मोनियम, तबला, बाँसुरी सबै हुन्थ्यो क्या मेरो बुवाको कोठामा। र महाकवि देवकोटाले चाहिँ हार्मोनियममा एउटा गीत चाहिँ गाउनुभएको अहिले पनि म सम्झन्छु।
ए
त्यसको दुईवटा पङ्क्ति मात्रै आउँछ, त्यसपछि आउँदैन। यो चाहिँ 12-13 सालतिरको कुरा होला, सुन्नुहोस् न, 12-13 सालतिरको कुरा होला कि।
कुन गीत गाउनुभएको थियो उहाँ?
अनि त्यो बेलामा उहाँले के भन्नुभयो भने त्यो हार्मोनियम बजाउँदै, मेरो बुवा चाहिँ तबला बजाउने, हार्मोनियम, अनि जनकलाल शर्मा चाहिँ बाँसुरी बजाउने, अनि यसो गर्दै अनि योगी नरहरिनाथ चाहिँ थप्पडी बजाउने।
बजाउने
अनि उहाँले भनेको त्यो गीत के थियो भने, तन्त्र त परजा परजा तन्त्र मन्त्र जपी तपी आ, तन्त्र त परजा परजा तन्त्र मन्त्र जपी तपी आ भनेर।
पर्छ
अब यिनैलाई यसपछिको चाहिँ मलाई आएन अघि, यो चाहिँ मलाई सम्झिरहेको छु। र यसलाई चाहिँ विभिन्न रागमा ढालेर उहाँले चाहिँ आ गर्दै गर्दै त्यसरी गाउनुहुन्थ्यो क्या देवकोटाजी।
गाउने गाउनु
अनि त्यो दृश्य चाहिँ म अहिले पनि सम्झन्छु। यस्तो जमघट चाहिँ मेरो पिताजीको कोठामा हुन्थ्यो अघि। अनि त्यहाँ आउनेहरूसँग अनि पछि अब म यो पत्रिका निकालेपछि अनि मेरो सङ्गत पनि भयो। अनि त्यसबाहेक त्यहाँ नआउने मध्येमा चाहिँ अब हामी सिद्धिचरण श्रेष्ठलाई काजी दाई भन्थ्यौँ नजिकका मान्छेहरूले, अनि उहाँसँग पनि सङ्गत परिचय भयो। बालकृष्ण समसँग भयो, उहाँहरूसँगको भवानी भिक्षुसँग भयो। उहाँहरूसँगको सङ्गत चाहिँ त्यो लेख रचना माग्ने क्रममा सुरु भयो।
भयो भयो
र यी मध्येमा ईश्वर बरालसँग भयो। ईश्वर बराल त मेरो घरमा पनि आउनुहुन्थ्यो, उहाँको चाहिँ त्यो कालो पुलनेरी घर, अनि कहिलेकाहीँ मनुवाकमा उहाँ पनि आउने। मोहन कोइराला नित्य आइरहनुहुन्थ्यो अघि, उहाँको कति कविता पनि छापेको छु। यी जति नाउँ लिएँ मैले उहाँहरूको निस्किया छ। र महाकविको चाहिँ त्यो बेलामा निस्किएन, पछि उहाँ निधन भइसकेपछि मात्रै तरुण तपस्वी प्रदक्षिणा भन्ने एउटा चाहिँ उहाँको समालोचनात्मक निबन्ध रहेछ अघि।
पछि हो
त्यो चाहिँ बालकृष्ण सम एकाडेमीमा उपकुलपति हुँदाखेरि अनि उहाँको चाहिँ त्यो दराजमा त्यो निबन्ध रहेछ। अब हाम्रो क्षेत्र प्रताप अधिकारी साझा प्रकाशनको जीएम हुनुहुन्थ्यो, त्यो बेलामा रचनाको सम्पादनमा पनि उहाँ आउनुभएको थियो। र उहाँले चाहिँ एउटा यस्तो देखाएको छु मैले समको दराजमा, अनि त्यो चाहिँ रचनामा निकाल्नुहुन्थ्यो, गजब हुन्छ भन्नुभयो।
छाप्नु
अब दराजभित्र भएको तपाईँ कसरी ल्याउन सक्नुहुन्छ र? होइन, हामी ल्याउँछौँ भन्नुभयो। हामी भने चाहिँ अर्को वासुदेव त्रिपाठी पनि रचनाको सम्पादकमा हुनुहुन्थ्यो। उहाँहरू दुईजना भएर अब साझा र एकाडेमीको त सम्बन्ध थियो है। अनि क्षेत्र प्रतापजीले त्यहाँ समको सहायकलाई के के कुरा मिलाउनु भएछ र त्यो टाइप भएको प्रति थियो, उहाँको हस्तलेखित थियो होला देवकोटाको, त्यो चाहिँ टाइप गर्न लगाउनु भएछ त्यहाँ त्यो सहायकलाई, र त्यसरी चाहिँ ल्याउनु भयो कि। अनि मलाई फेरि के लाग्यो भने यो त एकाडेमीमा भएको समजीको दराजमा भएको चिज, अब हामीले छाप्दा फेरि आपत्ति होला, अब कहाँबाट यिनीहरूले ल्याए भन्ने होला भन्ने लाग्यो र अब यसको त एउटा केही गर्नुपर्छ भनेर पदम देवकोटाजीको छोरोलाई यो मेरो पिताजीको यो शीर्षकको लेख रु 100 पारिश्रमिक लिई रचना पत्रिकामा छाप्न स्वीकृति दिएको छु भनेर उहाँबाट लेखेर सही गराएपछि अनि मैले चाहिँ छापेँ।
हजुर छु लेख्न लगाएर छापेको तपाईँले।
त्यो देवकोटाको समालोचना अहिलेसम्म निस्किएको छैन कुनै पनि भन्ने थियो अघि, तर त्यो निस्किएपछि देवकोटाको समालोचना पनि दक्ष हुनुहुँदो रहेछ भन्ने भयो।
सन्दर्भ त्यो बेला रचनाले जन्माएका कवि लेखकको सन्दर्भ थियो। त्यो बेला एक हिसाबले चाहिँ लेख्नमै पनि प्रतिकूल अवस्था, पञ्चायती व्यवस्था, पञ्चायतमा पनि अझै कठिन अवस्था, पञ्चायती व्यवस्था, त्यो व्यवस्था विरुद्ध लेख्न अथवा देखेको कुरा लेख्न कठिन समय, त्यो बेलामा चाहिँ लेख्न कतिको सजिलो अप्ठ्यारो अनि रचनाले जन्माएका अरू कविहरू। संक्षेप गर्नु पर्ला जवाफ, किनभने हामी धेरै कुरा गर्नुपर्ने नै छ।
जन्माएको त के भनौँ र होइन, उनीहरू आफ्नै चाहिँ सृजनाले नै अघि बढेका हुन्छन् होइन। हामीले त अब पत्रिकामा ठाउँ दिने हो र स्थापित हुन्छन् यो साहित्यिक पत्रिकाबाटै। अब त्यस्तोमा चाहिँ सर्वप्रथम हामीले 2018 सालमा पहिलो पेजमा कविता छापेको सर्वप्रथम कविता प्रकाशित भएका कवि हुन् तुलसी दिवस।
तुलसी दिवस,
तुलसी दिवस धनकुटाबाट आएका थिए। अब अज्ञात मान्छे, यहाँ एउटा कवि सम्मेलनमा कविता सुनाए, हामीलाई मन पर्यो, त्यो कविता माग्यौँ र छाप्यौँ। उनको हृदयको बालक भन्ने कविता त्यो रचनामा सर्वप्रथम छापियो। त्यो कविता छापिएपछि तुलसी दिवसले त्यो पछाडि फर्केर हेर्नु परेको छैन। अहिले उनी कहाँ छन् हामीलाई थाहा छँदैछ। त्यसबाहेक शैलेन्द्र साकार नाउँ नै शैलेन्द्र भनेर चाहिँ मैले नै राखिदिएको हुँ।
शैलेन्द्र साकार,
उनी साकार, कहिले शङ्कर श्रेष्ठ लेख्थे, कहिले साकार भनेर लेख्थे अघि, मैले शैलेन्द्र भन्ने थप्दिएँ, त्यो साकार मात्रै अधुरो भयो भनेर। ऊ भोजपुरमा बस्ने मान्छे, अब उसलाई सोध्ने पनि कुरा थिएन। शैलेन्द्र साकार पनि रचनाबाटै आएका, सर्वप्रथम आएका कवि हुन्। अब त्यसबाहेक पारिजात चाहिँ कविता मात्रै लेख्ने प्राय है, उहाँको चाहिँ कथा थिएन। पारिजातलाई सर्वप्रथम कथाकार भनेर छापेको रचनाले हो।
रचनाले
पारिजातको मैले नजन्माएको छोरो भन्ने कथा सर्वप्रथम रचनामा निस्क्यो। त्यसपछि पारिजातका कथाहरू पनि आउन थाले।
आउन थाल्यो,
अनि यसबाहेक अब पछिल्लो उसमा त अब कतिपय छन्, जस्तो जयदेव भट्टराई मधुपर्कका सम्पादक भए होइन, जयदेव भट्टराईको सर्वप्रथम रचनामै निस्किया छ। उनलाई प्रोत्साहित गर्न जयदेवको जाँगर भनेर मैले एउटा केही पनि लेखेका थिएँ रचनामा।
हो हो
त्यसरी जयदेव भट्टराई आए। सन्ध्या पहाडी सर्वप्रथम रचनामै कविता प्रकाशित भएर आएका हुन्।
भने धेरै छन्, धेरै छन्।
यस्ताका कतिको नाउँ लिएर गोविन्दराज भट्टराई, उहाँ चाहिँ समालोचनाको क्षेत्रमा आएको जगदीश घिमिरेको साबिती भन्ने उपन्यासको समालोचना लेखेपछि त्यो रचनामा प्रकाशित भयो।
जस्तै अब हो गोविन्दराज भट्टराई।
गोविन्दराज भट्टराईको उहाँले नै भन्नुभएको छ, म चाहिँ कता जाउँ, उपन्यासमा जाउँ कि अरूमा जाउँ कि भन्ने लागेको थियो। रोचक दाइले रचनामा यो समालोचना छापिएपछि मेरो क्षेत्र त यो पो रहेछ भन्ने लाग्यो भन्नुभएको छ। यसरी
जस्तै अब सरकारी लगानीमै साहित्य प्रवर्धनको लागि भनेर सरकारी लगानीमै सञ्चालन भएका साहित्यिक निकायहरू छन्, पत्रिकाहरू छन्, तिनीहरू पनि कहिलेकाहीँ त्यो हम्मे भएको कहिलेकाहीँ विचलन भएको देखिन्छ। अब साझाकै हेर्ने हो भने एकदमै उतार चढावपूर्ण अवस्था छ। साझा एक हिसाबले यति धेरै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ लामो समयदेखि। तर एकजना व्यक्तिको नेतृत्वमा उसैले सुरु गरेर 64 वर्षसम्म चलाउनु कतिको सजिलो कुरा हो?
अब यो के हो भने अब कतिपय पत्रिका उत्साहमा निस्कन्छन्, दुई तिन अङ्क निस्कन्छन्, सकिँदैन अनि बन्द हुन्छन् है। अब मलाई पनि त्यही लागेको थियो, मैले पनि कति निकाल्न सकौँला र भन्ने लागेको थियो। तर यो लामो समयसम्म निकाल्नमा चाहिँ के हो भने जस्तो अब म चाहिँ अब त्यति सम्पन्न त होइन है, तर मलाई खान लाउन त्यस्तो चाहिँ समस्या नपर्ने। मेरो पिताजीले चाहिँ अब मधेसमा पनि जग्गा जोडिदिएको, पहाडमा पनि जग्गा भएको अघि, अब उताबाट आम्दानी आइहाल्छ, बस्नलाई यहाँ काठमाडौँमा घर छँदैछ होइन, घर भाडा तिर्नु परेको छैन, अब खाना लाउनलाई उहीँ तराईतिरबाट आइहाल्छ। त्यो समस्याको समाधान त भइहाल्यो, खाने लाउने समस्या भएन। अनि अरू फुर्माइस खर्च गर्न पनि अब आउँछ केही हुने आम्दानी होइन।
तपाईँ कुनै जागिरतिर अथवा
जागिर त म जिन्दगीभरि जागिरै नखाएको, मैले सरकारी पैसा खाएको भने प्रेस काउन्सिलले एकपल्ट मलाई सदस्य बनायो, त्यही 4-5 वर्ष त्यसको भत्ता खाएको हुँ। त्यसबाहेक मैले जागिर सागिर केही खाएको छैन।
छैन, पुरै समर्पित साहित्यमा
पुरा भन्ने के भन्ने यसै गरी बित्यो क्या। अनि त्यो समस्या नभए हुनाले मैले चाहिँ यो रचनालाई निरन्तरता दिन सकेँ होला। यसै गरी मेरो अर्को साथी नरेन्द्र शर्मालाई पनि त्यो समस्या नभए हुनाले उहाँले पनि दिन सक्नुभयो होला। नभए त अब पत्रिकाहरू निस्कन्छन्, सकिँदैन, पहिले उत्साह हुन्छ, 2-3 अङ्क निस्केपछि बन्द हुन्छन्, विज्ञापन पाइने होइन, वितरण छैन, बिक्री भएको पनि पैसा पाइँदैन है।
बन्द हुन्छ, पाइँदैन।
जति निस्कन्छ यो पत्रिका अहिले पनि बाँडेरै सिक्ने हो।
अनि पैसो त चाहिन्छ, पैसो त चाहिन्छ यसरी पुस्तक आकारको रूपमा।
यो चाहिँ अहिले के छ भने म चाहिँ यो प्रेस काउन्सिलको सदस्य पनि भएँ, साहित्यिक पत्रकारबाटै त्यहाँ राखेको थियो। त्यहाँ हुँदा पनि साहित्यिक पत्रकारिताको लागि निकै सङ्घर्ष गर्नु पर्यो मैले। त्यसपछि नेपाल साहित्यिक पत्रकार सङ्घको पनि अध्यक्ष भएँ। अब त्यहाँ पनि सङ्घर्ष गर्दा गर्दा अनि प्रेस काउन्सिलमा यो वर्गीकरणमा पारिँदैन थियो क्या साहित्यिक पत्रिकाहरूलाई, न्युज पेपरहरूलाई मात्रै पार्ने अघि।
पारिन्थ्यो,
अनि साहित्य किन उपेक्षित, यसले पनि विज्ञापन पाउनुपर्छ, वर्गीकरणमा पाउनु पर्दैन भनेपछि बल्ल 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 अनि वर्गीकरणमा पर्न थाले साहित्यिक पत्रिका पनि। त्यसपछि अनि विज्ञापन पाइन थालियो। पहिले सूचना विभागले दिन्थ्यो, अहिले विज्ञापन बोर्डले दिन्छ। अब उनीहरूले परीक्षण गर्छन्, यो रचना पत्रिका चाहिँ क वर्गमा परेको छ, उनीहरूले 20,000को विज्ञापन दिने भन्छन्, ट्याक्स स्याक्स के के काट्दा ओर्दा 16,000 त्यो नियमित प्रति अङ्क पाइन्छ।
पाइन्छ।
अब त्यसले पुग्छ, किन पुग्थ्यो र त्यो नपुग्ने चाहिँ फेरि आफैले अरू विज्ञापन पनि थपथाप गर्यो, आफैले अरू त्यसरी चाहिँ निकालिन्छ।
अहिले हामी अन्तमा छौँ। अहिलेको अवस्था कस्तो देखिन्छ साहित्य पत्रिकारिताको अवस्था र चुनौती, एकदमै संक्षेपमा?
साहित्य, विशुद्ध साहित्यिक पत्रकारिताको अहिले पनि त्यस्तै समस्याग्रस्त छन् अघि। यिनीहरूको मुख्य समस्या के छ भने विज्ञापन र वितरण। अब विज्ञापन पाइँदैन, अब विज्ञापन अब ब्रोडसिट अखबारहरूको चाहिँ एकलौटी जस्तो छ अघि। अब सरकारी विज्ञापन भने त्यो विज्ञापन बोर्डले दिने एउटा विज्ञापन, त्यो पनि तपस्या गर्दा गर्दा त्यो पत्रिका निकालेको कयौँ वर्षपछि पाउने गरे हो त्यो 16,000को एउटा विज्ञापन, अरू विज्ञापन नदारत। अब आफ्नै पहुँच कहीँ छ केही छ भने पाइन्छ। अब वितरण भन्नुहुन्छ भने अब साहित्यिक पत्रिका जान्छन्, माग्छन् अघि, अब विभिन्न ठाउँमा गइन्छ, कुरियरमा खर्च गरी गरी आफूले पठाउनु पर्यो, तर एक पैसा त्यो केही आउने होइन।
छैन,
यही दुईवटा समस्याको हल हो भने केही सहज हुन्थ्यो अघि साहित्यिक पत्रिकालाई, नभए त यस्तै हो।
नभए उस्तै छ, उस्तै छ। यहाँको यो नेपाली साहित्यमै यहाँको यो योगदान स्वरूप चाहिँ वैज्ञानिक मदन सुवेदीले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा अध्ययन गर्दा पत्ता लगाएका विभिन्न 5 फट्याङ्ग्रामध्ये एकको नाम रोचक घिमिरेको विशेष सम्मानमा आर्याली डोन्टा रोचकी नाम दिएका छन्। यो फट्याङ्ग्राको साहित्यमा योगदान पुर्याएका व्यक्तिको नाम फट्याङ्ग्रा
अब यो चाहिँ त्यो त्यो यो के हो भने उहाँको चाहिँ त्यो म प्रतिको सम्मान नै भन्ने ठानेको छु मैले।
सम्मान।
भैरव अर्याल र मलाई जोडेको हो त्यहाँ, र यस्तो सम्मान चाहिँ उहाँले डाक्टर रोहितलाई पनि दिनुभएको छ, सन्दुक रोहितलाई।
हजुर, सन्दुक रोहितलाई।
सन्दुक रोहित र म अब त्यसमा जोडिनु भने एउटा संयोग र सार्थक नै होला भन्ने मलाई लाग्यो।
तपाईँसँग अर्को कुनै फराकिलो बसाइ गरौँला कुनै सन्दर्भमा, देवकोटासँगै सङ्गत भएको कुरा अथवा धेरै कुरा गर्नुपर्नेछ। अन्त्यमा हामी अन्त्यमा छौँ, अन्त्यमा कविता।
ए ल ठिक छ, म एउटा कविता सुनाउँछु। यो कविता पनि यसको शीर्षक पनि सम्पादक हो।
हजुर,
यो सम्पादकको चाहिँ अनुभूति छ यहाँ। मुटुको न्यानो कुनालाई थरथर कमाउने माघे जाडोमा आधा रातमै दाईँमा जोतिएको, चैते घामको भुइँ डढाउने बलौटे रापमा गाडा तान्दै निरन्तर कुदिरहेको, अनि बर्खाको थलथले हिलोमा घुँडा घुँडा डुब्दै खेत जोतिरहेको, तराईको परिश्रमी बुढो बयल जस्तै त्यो सम्पादक कति झर्को नमानी लगातार पुस्तक पत्रिका र अखबारका पानामा जोतिँदै, कम्प्युटरको पर्दामा आँखा टट्टाएर चिहाउँदै, आफू जस्तै थोत्रिएको कलम अथवा माउस घस्दछ, घिसार्दछ। ग्रन्थ सम्पादित हुन्छ, युग प्रिन्ट हुन्छ, इतिहास निर्मित हुन्छ र शाश्वत साहित्य उद्घाटित हुन्छ। तर ऊ आफू डिलिट हुन्छ, भाइरसले भेटेर नामेट हुन्छ अनि धुलोमा बढारिएर कतै बिलाउँछ, अर्थात् अस्तित्वहीन मरणलाई वरण गर्दछ त्यो सम्पादक।
त्यो सम्पादक एकदमै शक्तिशाली कविता। 83 वर्षको एक सम्पादक जो बयलगाडा कस्तो राम्रो बिम्ब प्रयोग भएको छ। हुन्छ, समय उपलब्ध गराउनु यसको लागि धन्यवाद। तपाईँको लेखन, तपाईँको स्वास्थ्य अझै तन्दुरुस्त रहोस्, लेखन अझै विस्तारित होस्। तपाईँसँग अर्को कुनै फराकिलो बसाइ गरौँला। समय उपलब्ध गराउनु भयो यसको लागि धेरै धेरै धन्यवाद। आभार।
धन्यवाद मोहराजजी, तपाईँले यो अवसर दिनुभयो। धेरै पछि जुटेको यो अवसर हो, त्यसको लागि तपाईँलाई धन्यवाद। र तपाईँको यो कार्यक्रममा जस्ता स्रष्टाहरू जस्ता व्यक्तित्वहरू ल्याउनुहुन्छ त्यो मैले पनि कुनै कुनै सबै त म हेर्न पाउँदिनँ, कुनै कुनै हेर्ने गरेको छु, त्यो एकदम राम्रो लाग्छ। यो क्रम तपाईँको निरन्तर जारी रहोस्।
हस् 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 हस्।
शुभकामना।
दर्शकवृन्द, आज हामीसँग रोचक घिमिरे हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।